सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम गण्डकी विशेषमा। गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले हाम्रो यस कार्यक्रममा कुराकानी गर्नको लागि शुक्लागण्डकी नगरपालिका नगर प्रमुख किसान गुरुङलाई हामीले यस कार्यक्रममा निम्ताएका छौँ र हामी आज शुक्लागण्डकी नगरपालिका कस्तो खालको नगरपालिका छ, विकासको दृष्टिकोणले के भइरहेको छ भन्ने कुरा किसान गुरुङसँग बुझ्ने प्रयासमा हुनेछौँ। किसानजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
किसानजी, हामीलाई सुरुमा भन्नुहोस् न, शुक्लागण्डकी नगरपालिका चाहिँ कस्तो किसिमको नगरपालिका हो?
अब यो विशेष गरेर यो गाउँ र सहर मिलेर बनेको नगरपालिका हो। साबिकका छवटा गाविसहरू मिलेर बनेको छ र यो विशेष गरेर गण्डकी प्रदेशको राजधानी पोखरा महानगरपालिकाको द्वारको रूपमा पनि चिनिन्छ, किनभने यो महानगरपालिकाको चाहिँ सिमानासँग जोडिएको नगरपालिका भएको कारणले र सँगसँगै यो नगरपालिकाको भूगोलको हिसाबले पनि एउटा सुन्दर छटाले भरिएको, मैदानी भूभागहरू पनि प्रशस्तै भएको र भविष्यमा एउटा नक्षत्र, एउटा चाहिँ उज्जवल नगरपालिका बन्ने सम्भावना बोकेको नगरपालिका हो भनेर हामीले।
तपाईँले नगरपालिकाको बारेमा व्याख्या गर्दा बडो सुन्दरताले गर्नुभएको छ मेयर साहब। के छ विकासको दृष्टिकोणले तपाईँ नगर प्रमुख भइसके पछाडि चाहिँ गति कतिको अगाडि बढिरहेको छ विकासको दृष्टिकोणबाट चाहिँ?
अब यो हाम्रो स्रोत र साधन र हाम्रो क्षमताले भ्याएसम्मका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। तथापि हामीले अब अहिले यतिखेर चाहिँ नागरिकहरूलाई आवश्यक पर्ने पहिलो पूर्वाधारका चाहिँ आवश्यकताहरू के के हुन्, ती चिजहरूलाई चाहिँ हामीले फोकस गरेका छौँ। र यो मैले अघि नै भनिसकेँ, यो गाउँ र सहर मिलेर बनेको नगरपालिका भएको कारणले हाम्रो नगरपालिकाको प्रशासनिक भवन अथवा नगरपालिकाको केन्द्र र वडाका केन्द्रहरूमा सजिलै पहुँचको बाटोको एक्सेस नपुगेको अवस्था थियो। अहिले त्यो एक्सेसलाई चाहिँ हामीले पुरा गरेका छौँ।
भनेपछि प्रत्येक वडा कार्यालयमा बाटो पुगेको छ,
बाटो पुगेको छ। तर त्यसलाई चाहिँ हामीले अब तपाईँको चाहिँ कालोपत्रे बनाउने, ग्राभेलिङ गर्ने, पक्की नाला बनाउने को विषयहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ।
अनि मेयर साहब के छ, वडा कार्यालयहरू चाहिँ सम्पूर्ण बनाइसक्नुभयो कि कुनै वडा कार्यालय भाडामा चलाउँदै हुनुहुन्छ के छ?
हाम्रो अहिले करिब करिब हाम्रो 9वटा वडा कार्यालयहरू चाहिँ हामीले सम्पन्न गरिसकेको अवस्था छ र 3टा वडा कार्यालयहरू चाहिँ अहिले चाहिँ निर्माणको क्रममा छ र यो आर्थिक वर्षमा चाहिँ हामीले त्यसलाई चाहिँ निर्माण सम्पन्न गर्छौँ र वडा कार्यालयको चाहिँ हामी सबै चाहिँ वडामा चाहिँ सम्पन्न गरेर चाहिँ त्यहाँबाट चाहिँ हामी सर्भिस डेलिभरी गर्छौँ।
मुख्य कुरा मेयर साहब, जनतालाई सन्तुष्टि पार्न सक्नु ठुलो कुरा हो। शुक्लागण्डकी नगरपालिकाका नगरवासीहरू किसान गुरुङसँग कतिको सन्तुष्टि छन्?
अब किसान गुरुङसँग सन्तुष्टि छ कि छैन भन्ने कुरा चाहिँ मेरो आफ्नो क्रियाकलापले भर पर्ने कुरा हो र मेरो आजसम्मको क्रियाकलाप आज चाहिँ करिब करिब अब 3.75 वर्ष जति हाम्रो समयावधि भएको छ र 3.75 वर्षको अवधिमा हामीले कम्तीमा पनि सबभन्दा पहिलो कुरा चाहिँ त पब्लिकलाई दिनुपर्ने सर्भिसहरू डेलिभरीहरू, सर्भिस डेलिभरीहरू हामीले अलिक चाँडै गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले धेरै ध्यान दिएका छौँ। र अर्को कुरा पब्लिकले डिमान्ड गरेको चिज के हो र त्यो प्राथमिकताका आधारमा पब्लिकले डिमान्ड गरेको चिजलाई चाहिँ हामीले फुलफिल गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसैले पब्लिकको सबभन्दा पहिलो डिमान्ड के छ भन्नुहुन्छ भने स्वास्थ्य सम्बन्धी डिमान्ड छ, शिक्षा सम्बन्धी डिमान्ड छ, यातायात सम्बन्धीको डिमान्ड छ। तर छरिएर रहेका बस्तीहरूमा यी डिमान्डहरू सजिलै चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गर्न गाह्रो हुँदो रहेछ। त्यसैले हामीले गाह्रो हुँदा हुँदै पनि हामीले छरिएर रहेका बस्तीहरूलाई यी सबै चिजहरू चाहिँ हामीले अगाडि चाहिँ पुर्याउने सन्दर्भमा हामी अगाडि बढेका छौँ।
शुक्लागण्डकी नगरपालिकाले चाहिँ जस्तो आधारभूत कुराहरूलाई विशेष जोड दिँदाखेरि कुन कुरालाई तपाईँले जोड दिनुभएको छ?
अब विशेष गरेर त अब हामीले हिजो भोगेको कुराहरूलाई चाहिँ सम्झिएर बुझेर अब अहिले शिक्षा बिना हाम्रो जीवन अँधेरो रहेछ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ तथ्यमा चाहिँ ल्याएर हामीले सबभन्दा पहिलो त शिक्षालाई चाहिँ हामीले अगाडि चाहिँ बढाउनुपर्छ भनेर हामी लागेका छौँ। त्यस्तै सँगसँगै अब तपाईँको मानव जीवनसँग चाहिँ अनन्याश्रित सम्बन्ध गाँसिएको खानेपानी, खानेपानी पनि स्वच्छ सफा पिउने खानेपानी चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने अब कम्तीमा पनि नागरिकले एउटा चाहिँ सास फेर्न सक्छ भन्ने हाम्रो अड्कल छ। त्यसैले शिक्षा र खानेपानीमा हामीले पहिलो पहुँच पुऱ्याएका छौँ भने त्यसपछिको पहुँच चाहिँ हामीले आधारभूत स्वास्थ्य, कम्तीमा पनि गाउँबाट चाहिँ आधारभूत स्वास्थ्य सम्बन्धी चाहिँ सर्भिसहरू डेलिभरी गर्न सक्यो भने, पब्लिकले स्वास्थ्य सम्बन्धी केही चाहिँ सुविधाहरू प्राप्त गर्न सक्यो भने त्यो पनि पब्लिकको लागि एउटा खुसी हुन्छ भन्ने सोच राखेर हामीले खानेपानी, शिक्षा र स्वास्थ्यलाई चाहिँ बढी प्राथमिकतामा राखेर हामी अगाडि बढेका छौँ।
कृषिमा के छ अवस्था? शुक्लागण्डकी नगरपालिकामा कृषिमा कति
विशेष गरेर यस्तो छ, यो कृषिको सन्दर्भमा अलिकति समस्या आएको छ। के समस्या आएको छ भन्नुहुन्छ भने हामीले भूमिको वर्गीकरण नगर्दाखेरि हामीलाई धेरै ठुलो समस्या आएको छ।
हामीले भूमिको पहिलो कुरो चाहिँ भूमिको वर्गीकरण गर्न जरुरी छ। जस्तो
भूमिको वर्गीकरण गर्दाखेरि कुन चाहिँ भूमि कृषि योग्य हो र कुन चाहिँ भूमि कृषि योग्य होइन र कुन चाहिँ भूमि चाहिँ तपाईँको चाहिँ फलफुलको लागि योग्य छ, कुन चाहिँ भूमि कृषि अन्नबालीको लागि योग्य छ र कुन चाहिँ भूमि बसोबासको लागि योग्य छ, त्यो वर्गीकरण गरिसकेपछि त्यो भूमिलाई त्यही तत्त विषयमा चाहिँ हामीले चाहिँ प्रयोगमा ल्याउन सक्यौँ भने हामी चाहिँ यो कृषिको सन्दर्भमा पनि अगाडि बढ्न सक्छौँ। तथापि हामीले कृषिको विषयलाई चाहिँ सम्बोधन नगरेको होइन, हामीले सम्बोधन गरेका छौँ। हाम्रो चाहिँ हैसियतले, स्थानीय तहको हैसियतले भ्याएसम्मको सम्बोधन नगरेको होइन, हामी गरेका छौँ। तथापि सम्बोधन गर्दा गर्दै पनि कतिपय कुराहरू चाहिँ पुगिरहेको अवस्था छैन। जस्तो कृषि सम्बन्धी सन्दर्भको कुरा गर्ने हो भने सिँचाइको परिवेश छ। हामीले तपाईँको चाहिँ यो आकाशको पानीमा भर पर्नुपर्ने चाहिँ हाम्रो चाहिँ अहिले पनि यथावत चाहिँ हाम्रो समस्या छ। त्यसैले हामीले सिँचाइमा पहिलो प्राथमिकतामा सिँचाइमा दिनुपर्छ। त्यसपछि चाहिँ हाम्रा चाहिँ यो जति पनि मैदानी भूभागहरू छ, मैदानी भूभागमा नदी नालाहरू छन्, नदीबाट कटान हुने कुरालाई चाहिँ हामीले संरक्षण गर्न जरुरी छ। नदीलाई संरक्षण गर्नुपर्ने छ, जमिनको कटानबाट संरक्षण गर्नुपर्ने छ। त्यस पश्चात मात्रै चाहिँ हामीले कृषि सम्बन्धी चाहिँ विभिन्न किसिमका गतिविधिहरूलाई अगाडि बढाएर कृषिको उत्पादन बढाउन सक्छौँ र आत्मनिर्भर बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
जो कृषिको कुरा गरिरहँदाखेरि जस्तो नि अहिलेका विदेश गएका युवाहरू पनि आफ्नै देशमा फर्के पछाडि विशेष गरी प्रायः युवाहरूले चाहिँ कृषिमै लगानी गरेको पनि हामीले पाइरहेका छौँ। के छ युवा स्वरोजगारको अभियान चाहिँ शुक्लागण्डकी नगरपालिकाले के ल्याएको छ र युवाहरूलाई चाहिँ आफ्नै गाउँमा फर्क र आफ्नै गाउँमा उद्यमी गर भन्ने त्यस्तो सञ्चालन केही ल्याउनु भएको छ कि छैन?
विशेष गरेर अब अहिले चाहिँ हामीले यो कृषिकै विषयलाई लिएर युवाहरूसँग कृषिलाई गाँच्ने सन्दर्भमा एउटा सहकारीको माध्यमबाट हामीले यो कामलाई चाहिँ अगाडि बढाउन सक्छौँ कि भनेर हामीले एउटा टेस्ट गरेका छौँ। अहिले सहकारीको माध्यमबाट हामीले कृषि सम्बन्धी उत्पादनमा लाग्न चाहने साथीहरूलाई चाहिँ लगाउने, अनि त्यसपछि आएर तपाईँको चाहिँ अब पशु सम्बन्धी लाग्ने साथीहरूलाई पशुमा लगाउने, यो कृषिको माध्यम, यो चाहिँ सहकारीको माध्यमबाट हामीले केही न केही गर्न सक्छौँ कि भनेर चाहिँ हामीले अहिले सहकारी र युवा विषयको चाहिँ कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। र सहकारी र युवाको कार्यक्रमलाई अगाडि बढाउँदा हामी कतिको सफल हुन्छौँ हुँदैनौँ त्यो भोलि भविष्यले चाहिँ रिजल्ट दिएला। तथापि हामीले एउटा कदम के चालेका छौँ भने यदि युवा साथीहरू देशमै रमाउन चाहन्छ, कृषिमा आबद्ध भएर यहीँ बस्न चाहन्छ भने हामी उनीहरूको लागि हाम्रो हैसियतले भ्याउनेसम्मको चाहिँ सहयोग गर्नुपर्छ। हाम्रो हैसियतले भ्याउनेसम्मको चाहिँ उहाँहरूलाई चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भनेर हामी लागेका छौँ।
यसमा सँगसँगै मैले जोडेँ मेयर साहब, जस्तो महिला उद्यमीहरू, गृहिणीहरूलाई पनि घरमै एउटा रोजगारको लागि एउटा आम्दानीको पाटो जोड्नको लागि त्यस्ता कार्यक्रमहरू केही ल्याउनु भएको छ?
विशेष गरेर यो महिला दिदीबहिनीहरू भन्ने बित्तिकै हाम्रो यो पितृसत्तात्मक देशमा चाहिँ चुलो चौकामा सधैँ बस्ने भनेर चाहिँ हामीले व्याख्या गर्ने गर्छौँ। तथापि अब अहिलेको संविधानमा महिलालाई पनि एउटा मौलिक अधिकार सुनिश्चित गरेको छ। त्यस पश्चात चाहिँ हामीले के गर्न सकिरहेका छौँ भने अहिले महिला दिदीबहिनीहरू जब चाहिँ उहाँहरू चाहिँ उद्यमी बन्न चाहनुहुन्छ, उहाँहरूले केही चाहिँ अब चाहिँ अगाडि चाहिँ कार्यक्रम ल्याएर चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि हामीले यो विषयमा चाहिँ प्रमोट गर्नुपर्छ भनेर हामीले विभिन्न जस्तो महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा चाहिँ आत्मनिर्भर बन्नको लागि, एउटा चाहिँ आफ्नो चाहिँ खुट्टामा उभिनको लागि हामीले जस्तो विभिन्न किसिमका तालिमहरू, जस्तो सिलाइ बुनाइ सम्बन्धी तालिमहरू, पुतली बनाउने तालिमहरू, जुन आय आर्जनमूलक तालिमहरू हामीले चाहिँ विभिन्न विषयका आय आर्जनमूलक तालिमहरू पनि हामीले उपलब्ध गराउँदै आएका छौँ। कतिपय महिला दिदीबहिनीहरू त्यो तालिम लिएपछि सस्टेन पनि भएको छ। त्यसैले हामीले विशेष गरेर महिला दिदीबहिनीहरूको सन्दर्भमा अलिकति लगनशील पनि हुने, र अलिकति मेहनती पनि हुने भन्ने चाहिँ प्रुफ चाहिँ हामीले पुरुषभन्दा महिलाहरू बढी मेहनती हुने, लगनशील पनि हुने, जसको कारणले चाहिँ उहाँहरूले जुन चाहिँ काम चाहिँ गर्न खोजिराख्नु भएको छ त्यो कामलाई सजिलै चाहिँ सफलतातिर चाहिँ डोराउन सक्ने पनि हामीले अनुभव गरेका छौँ। त्यसैले महिला दिदीबहिनीहरूलाई पनि हामीले कम्तीमा पनि यो चाहिँ विभिन्न किसिमका तालिमहरू दिएर उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउने, सस्टेनेबल बनाउने, उहाँहरू चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने बनाउने अभियानमा हामी काम चाहिँ सुरु गरिसकेका छौँ र त्यसलाई निरन्तरता पनि दिइरहेका छौँ।
मेयर साहब, जस्तो तपाईँले अघि जोड्नुभयो, हामी त गाउँ र सहर दुइटै जोडिएर चाहिँ बनेको छ नगरपालिका भन्नुभयो। तपाईँको नगरपालिकाभित्र के छ यो शिक्षा, स्वास्थ्य, खानेपानी यी आधारभूत कुराहरू हुन्छन् नि, यी कुराबाट वञ्चित भएका नागरिक कुनै भेगमा त्यस्तो बसिरहेको केही पाउनु भएको छ?
आजसम्म जस्तो हामीले करिब करिब चाहिँ खानेपानीको सन्दर्भमा 75% चाहिँ हामीले सल्भ गरिसकेका छौँ। जस्तो अब यो गण्डकी प्रदेशको एउटा पोलिसी लाई पनि हामीले इम्प्लिमेन्ट गरेका छौँ, जस्तो एक घर एक धारा भन्ने जुन पोलिसी चाहिँ गण्डकी प्रदेशले चाहिँ एउटा चाहिँ इम्प्लिमेन्ट गर्न खोजिरहेको छ, त्यो इम्प्लिमेन्ट चाहिँ हाम्रो स्थानीय तहले नै गरेको छ र अहिले खानेपानीको सन्दर्भमा चाहिँ 75% चाहिँ प्रब्लमहरू हाम्रो सल्भ भएको छ।
एक घर एक धारा,
तथापि तपाईँको चाहिँ यो अहिलेको गएको चाहिँ बर्खाले गर्दाखेरि खानेपानीका चाहिँ मुहानहरू पहाडी पहिरोले चाहिँ लथालिङ्ग भताभुङ्ग पारेको अवस्था छ। त्यसलाई फेरि हामीले रिपेयर गर्ने सन्दर्भमा हामी अगाडि बढेका छौँ र गण्डकी प्रदेशसँग एउटा समन्वय गरेर साझेदारीको रूपमा यी आधारभूत आवश्यकताका कुराहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि हामीले के पहल गर्नुपर्छ त्यो पहल पनि गरेका छौँ। र सँगसँगै तपाईँको शिक्षाको सन्दर्भको कुरा आयो। शिक्षा करिब करिब हाम्रो 12वटा वडामा हामीले अहिले +2 सम्मको चाहिँ शिक्षालाई चाहिँ सञ्चालन गरिसकेका छौँ। हरेक वडामा चाहिँ हाम्रो +2 को अध्ययन चाहिँ सञ्चालन हुन्छ र सँगसँगै हामीले चाहिँ 12वटा वडामा तपाईँको चाहिँ आधारभूत स्वास्थ्य केन्द्रका भवनहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ र त्यहाँबाट चाहिँ आधारभूत स्वास्थ्य सम्बन्धी चाहिँ सर्भिसहरू चाहिँ हामीले डेलिभरी गरेका छौँ। सँगसँगै हामीले तपाईँको चाहिँ मैले अघि नै भनिसकेँ वडा कार्यालयसम्म पुग्ने मेन सडकहरू हामीले चाहिँ अहिले त्यसलाई कालो पत्रे गर्ने सन्दर्भमा त हामी लाग्न सकिरहेको छैन, तैपनि हामीले चाहिँ पक्की नाला र चाहिँ ग्राभलिङ गरेर कम्तीमा पनि 12 महिना 12 काल चाहिँ वडाको एक्सिस र चाहिँ नगरको केन्द्रको एक्सिस पहुँच सडकको एक्सिस चाहिँ हामीले चाहिँ 12 महिना चल्ने गरेर चाहिँ हामी अगाडि बढेका छौँ।
किसानजी, जस्तो तपाईँतिर 3 वर्ष कार्यकाल सकिसक्नु भएको छ, अब चौथो वर्षमा त रनिङमा हुनुहुन्छ। यो 3 वर्ष हामीले परीक्षण तपाईँले पाएको अनुभवलाई हामीलाई बताइदिनुहोस् कि के छ यो तपाईँले यति बजेट चाहिँ म खर्च गर्न सक्छु भनेर छुट्याएको बजेट 100% खर्च गर्न सक्नुभयो अथवा कति पर्सेन्ट खर्च गरेर कति पर्सेन्ट बजेट चाहिँ फ्रिज हुने गरेको छ, के छ विगतको वर्षहरू?
विशेष गरेर हामी सुरुको वर्षमा त हामी अल्मलियौँ पनि, सुरुको वर्षमा हामी अल्मलियौँ र केही बजेटहरू हामीले खर्च गर्न नसकेको पनि हो। र त्यसपछिका वर्षहरूमा हामी अलिकति चाहिँ एक वर्षको अनुभवले हामीलाई धेरै कुराहरू सिकायो। त्यसपछि हामीले चाहिँ प्राथमिकताको आधारमा जस्तो अब अहिले यो कोभिडले गर्दाखेरि पनि हामीलाई अलिकति समस्या पर्यो, तर त्यो कोभिडभन्दा अगाडि चाहिँ हामीले गएको योभन्दा पहिलो आर्थिक वर्षमा हामीले झन्डै झन्डै चाहिँ 95% चाहिँ बजेट चाहिँ हामीले चाहिँ खर्च गर्न सफल भयौँ र चाहिँ त्यो खर्च गरे अनुसारको चाहिँ तपाईँको चाहिँ हामीले कामहरू पनि सम्पन्न गरेका छौँ। तर अहिले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि यो गएको आर्थिक वर्षमा चाहिँ हामीलाई अलिकति प्रब्लम भयो। हामी विशेष गरेर कोभिडको सन्दर्भमा स्थानीय तह जति चाहिँ तपाईँको चाहिँ च्यालेन्जका साथ अगाडि बढ्यो त्यति चाहिँ बरु अरू सरकार चाहिँ मैले बढेको महसुस गरिनँ। हाम्रो स्थानीय तहले एकदमै पेसमा बसेर कोभिडको विषयमा के के गर्न सकिन्छ आफ्नो साधन र स्रोतले भ्याउँदासम्मको चाहिँ कुनै पनि कसरहरू बाँकी नराखिकन स्थानीय तह अगाडि बढेको मैले पाएको छु र हामी पनि त्यसरी अगाडि बढेको छौँ।
के छ यो स्थानीय तहलाई प्रदेश सरकारले, सङ्घीय सरकारले कतिको सहयोग गरिरहेछ? तपाईँलाई काम अगाडि बढ्नलाई, आफ्नो लक्ष्यमा अगाडि बढ्नको लागि उनीहरूको हातेमालो कस्तो पाउनु भएको छ?
अब विशेष गरेर यस्तो छ, अब धेरै स्थानीय तहमा एउटा समस्या के छ भन्नुहुन्छ भने कर्मचारीहरूको अभाव छ। जस्तो अब तपाईँको प्रमुख प्रशासकीय अधिकृत नभइदिँदा, त्यहाँ तपाईँको लेखा अधिकृत नभइदिँदा हुने जुन चाहिँ के अरे व्यवधानहरू छ, त्यो व्यवधान अहिले स्थानीय तहले चाहिँ खेप्नु परिरहेको अवस्था छ। सँगसँगै अब हामी एउटा स्थानीय तह भनेको स्वायत्त सरकार हो भनेर चाहिँ भन्ने गरिएको छ। हामीसँग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ र न्यायपालिकाको सन्दर्भमा कुरा गर्ने हो भने हामीसँग न्यायिक समिति छ। हाम्रो चाहिँ एउटा चाहिँ स्थानीय अदालत पनि खडा गरेर हामीले न्याय सम्बन्धी धेरै कुराहरू चाहिँ हामीले तपाईँको फैसला गर्नेदेखि लिएर मिलापत्र गर्नेदेखि लिएर फैसला गर्ने सम्बन्धको चाहिँ एउटा अधिकार चाहिँ हाम्रो स्थानीय तहलाई छ। तथापि स्थानीय तहमा चाहिँ त्यो सम्बन्धी विशेषज्ञहरू, त्यो सम्बन्धी जनशक्तिहरू नभएको कारणले हामीलाई चाहिँ कता न कता कहीँ न कहीँ के हो अप्ठ्यारो परेको हो कि अप्ठ्यारो भएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। तथापि स्थानीय तहमा कम्तीमा पनि प्रमुख प्रशासकीय अधिकृत कर्मचारी साथीहरू र चाहिँ तपाईँको चाहिँ विशेष गरेर लेखा र चाहिँ प्रमुख प्रशासकीय अधिकृत नभइदिँदा धेरै स्थानीय तहले धेरै दुःख पाएको अवस्था छ। तथापि मेरो नगरपालिकामा अहिलेसम्म मैले त्यो बेहोर्नु परेको अवस्था छैन। त्यसै कारणले पनि मैले अलिकति कम्तीमा पनि अरू दुःख पाएका नगरपालिका गाउँपालिकाले भन्दा मैले अलिकति चाहिँ एउटा महसुस गरेर कर्मचारीहरूको साथ र सहयोगले र चाहिँ जनप्रतिनिधिको साथ र सहयोगले पब्लिकले सबै चिज पब्लिकले डिमान्ड गरेको सबै चिज पुरा गर्न नसके पनि कम्तीमा पनि धेरैभन्दा धेरै प्रतिशतको हिसाबले 60-70% भए पनि हामीले पब्लिकको डिमान्डलाई फुलफिल गर्दै आएका छौँ र भोलिको दिनमा पनि हामी गर्छौँ र 100% पुग्ने टार्गेटमा हामी छौँ।
मेयर साहब, म अलिकति राजनीतिक पाटोतिर लागेँ। जस्तो नगर प्रमुखहरू भनौँ, अब जनप्रतिनिधि भनौँ न, एउटा एउटा राजनीतिक बेसबाट मात्रै आएका छन् र आइसके पछाडि एउटा आफूलाई जिताएर पठाएको जनप्रतिनिधिले आफूलाई यस्तो काम गर्ला भनेर जनतालाई पनि नागरिकलाई पनि आश लाग्नु स्वाभाविक पनि हो। के छ उनीहरूको मागहरूलाई, जस्तो चुनावमा भोट दिँदै मलाई भोट दिनुहोस् भनेर उनीहरूकै सहयोगबाट आफू जितेर पदमा पुगिएको छ र भोलि अहिले आएर मागहरू आइरहँदाखेरि उनीहरूको इच्छा आकाङ्क्षा पुरा गर्न कति कठिनाइ परेको छ यो पदमा बसेर?
अब विशेष गरेर जस्तो अब हामी सबै जनप्रतिनिधिहरू विभिन्न पार्टीबाट नै, हामीले मुख्य द्वार भनेको पार्टी नै हो। पार्टीको द्वारबाट हामी आइसकेर चाहिँ जब चाहिँ हामी प्रमुख अथवा उपप्रमुख अथवा जनप्रतिनिधि भएर हामी चाहिँ जब अगाडि बढ्छौँ तब चाहिँ हामी पार्टीलाई बिर्सिएर चाहिँ हामीले पब्लिकलाई सम्झाउनुपर्छ। जस्तो मेरै सन्दर्भमा कुरा गर्ने हो भने म एउटा पार्टीबाट चाहिँ प्रवेश गरेँ र म नगरको प्रमुख हुन सफल भएँ। नगरको प्रमुख भइसकेपछि मैले पार्टीको विषयलाई मात्रै चाहिँ मैले चाहिँ ध्यान दिएर अगाडि बढ्यो भने म सङ्कुचित भएर चाहिँ अगाडि बढ्ने सन्दर्भमा हुन सक्छ। त्यसैले म ब्रोड हुनको लागि मैले सबैलाई, चाहे मेरो चाहिँ विपक्षमा रहने चाहे मेरो पक्षमा रहने पब्लिकहरू सबैलाई मैले समान हिसाबले मैले दृष्टिगोचर गर्न सक्यो अथवा समान हिसाबले मैले व्यवहार गर्न सक्यो भने पक्कै पनि त्यहाँ पोजिटिभ कुराहरू चाहिँ अगाडि आउँछ। पोजिटिभ कुराहरू अगाडि आउनु भनेको विकासका सम्भावनाहरू अगाडि आउनु।
मेयर साहब, अब हामी अन्तिमतिर आइपुगेका छौँ। के छ अब तपाईँ आफ्नो राजनीति गर्ने, तपाईँ नेपाली काङ्ग्रेसबाट राजनीति गर्नुहुन्छ, तपाईँको महाधिवेशन नै आउँदैछ, समग्रमा जिल्लामा तपाईँले अब के गर्दै हुनुहुन्छ छोटकरीमा हामीलाई भन्नुहोस्।
अब विशेष गरेर नेपाली काङ्ग्रेसको महाधिवेशन अब चाहिँ अब समयभन्दा बढी अगाडि गइसकेको छ। यो समयको पाबन्दीभन्दा पनि बढी अगाडि गइसकेको छ। अहिले म्याद थपेर चाहिँ अब महाधिवेशन गर्ने सन्दर्भमा चाहिँ हाम्रो सभापतिजीहरू अगाडि बढ्नु भएको छ। अब अहिले चाहिँ क्रियाशील सदस्य नवीकरण गर्नेदेखि लिएर नयाँ क्रियाशील सदस्य दिने सन्दर्भको विषयहरू अगाडि बढिरहेको छ। मलाई लाग्छ अब नेपाली काङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा अब एउटा हामी कङ्ग्रेसको कार्यकर्ता भएको कारणले हामी एउटा चेन अफ कमान्डबाट चल्ने पनि हो। हुन त कङ्ग्रेसलाई चाहिँ अब यो क्याडर बेस पार्टी भन्दैन, मास बेस पार्टी भन्छ, तर हामीले चेन अफ कमान्डलाई हामी छोड्दैनौँ। हाम्रो चेन अफ कमान्ड अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। चेन अफ कमान्डमा के भोलि परिस्थिति के सिर्जना हुन्छ त्यो अनुसारले अगाडि बढ्छौँ। र अहिले विशेष गरेर महाधिवेशन हुनु जरुरी छ। महाधिवेशन भएन भने भोलि पार्टी अप्ठ्यारोमा पनि पर्न सक्छ। त्यसैले यो महाधिवेशनको लागि अब पार्टीको चाहिँ केन्द्रीय सभापति लगायतका सबै नेताज्यूहरू, जिल्लाका चाहिँ सभापति लगायत सबै नेताज्यूहरू, क्षेत्रका सबै साथीहरू, वडाका सबै साथीहरू, पालिकाका सबै साथीहरू अगाडि बढेको छ। सायद मलाई लाग्छ सम्भावना छ महाधिवेशन हामीले बेलामा सम्पन्न गर्छौँ र महाधिवेशनको सन्दर्भमा मेरो आफ्नो उपस्थिति कहाँनिर रहन्छ त्यो चाहिँ भोलि पार्टीको छलफलबाट चाहिँ तय हुन्छ।
ल मेयर साहब, जाँदा जाँदै आफ्नो नगरवासीहरूलाई के भन्नुहुन्छ?
विशेष गरेर म नगरवासीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा पहिलो कुरा चाहिँ मेरो आफ्नो कमजोरीहरू पनि हुन सक्ला। मेरो कमजोरीहरू औँल्याइदिनु भयो भने मैले त्यो कमजोरीहरू सुधार्ने मैले मौका पाउँछु। र अर्को कुरा नगरवासीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामीले इच्छाएका चिजहरू धेरै हुन सक्छ, ती इच्छाएका चिजहरूलाई परिपूर्ति गर्ने साधन कम हुन सक्छ। हामीले समानुपातिक हिसाबले, समावेशीका हिसाबले, प्राथमिकताका हिसाबले हामीले हाम्रा समस्याहरू सम्बोधन गर्दै जाने हो। त्यसैले म नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने शुक्लागण्डकी नगरपालिकाको नगर प्रमुखको हैसियतले म नगरवासीहरूको शिर झुक्ने काम मैले कहिले पनि गर्दिनँ। त्यसैले मैले सकेसम्म नगरवासीहरूको शिर ठाडो पार्ने काम गर्नुपर्छ, त्यो नै मेरो आफ्नो सफलता हो। र सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ कि कम्तीमा पनि नगरको प्रमुखको नाताले मैले जुन कुरा तपाईँहरूलाई निवेदन गरेको छु त्यो निवेदनको सन्दर्भमा तपाईँहरूले पक्कै पनि पोजिटिभ रोल प्ले गर्नुहुन्छ र मलाई भोलिका दिनमा पनि सहयोग र साथ दिनुहुन्छ, यही अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रममा समय दिनु हजुर धन्यवाद।
धन्यवाद सगरमाथा टेलिभिजनलाई पनि र विशेष गरेर क्यामेराम्यान भाइलाई पनि। सुभाष सर आज धेरै नगरपालिकाको प्रमुख भएर धेरै समयपछि सगरमाथामा चाहिँ एउटा चाहिँ यो लाइभ चाहिँ अन्तर्वार्ता दिने अवसर दिनुभयो। सुभाष सर लगायत
आइदिनु भयो, हजुरलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम गण्डकी विशेषको अन्त्यमा आइपुगेका छौँ। आज हामीले कुराकानी गऱ्यौँ शुक्लागण्डकी नगरपालिका नगर प्रमुख किसान गुरुङसँग। अर्को हप्ता अर्को अतिथिसँग उपस्थित हुनेछौँ। आजलाई भने क्यामेरामा शिखर कार्कीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् सगरमाथा टेलिभिजन। नमस्कार।